आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रमसम्म 2075 साल कार्तिक महिनाको 27 गते मंगलबारको लागि हामी सुरुवात गर्दैछौँ। विशेष पर्वको दिन छठ पर्व परेको छ आज र यो पर्वमा पञ्चाङ्गसहित राशिफल जोड्दैछौँ। इस्वी सन् 2018 नोभेम्बर महिनाको 13 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1139, कछलाथ्व, कार्तिक शुक्ल पक्षको षष्ठी तिथि, नक्षत्रमा उत्तराषाढा नक्षत्र परेको छ भने योगमा शूल योग, करणमा कौलव करण परेको छ भने आनन्दादि योगमा मानस योग परेको छ। चन्द्रमा धनु राशिमा बिहान 9:26 सम्म, त्योभन्दा पछाडि मकर राशिमा जानेछन्। यस अर्थमा आज पूर्व दिशाबाट यात्रामा सुरुवात गर्नुभयो भने, यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रा गर्नु राम्रो मानिन्छ। यस अर्थमा पूर्वपट्टि जानु, केही मठ मन्दिर छन्, चराचुरुङ्गी छन्, केटाकेटी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई केही खानेकुरा खान दिनु, खुसी बनाउनु, परिक्रमा गर्नु अथवा बोट बिरुवा छन् भने त्यहाँ पानी लगाउनु अनि यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ। यसो गरेमा यात्रामा देखिने अपशकुनहरू, अप्राकृतिक कुराहरू, डरलाग्दा कुराहरू, नराम्रा कुराहरूबाट तपाईँको मन मस्तिष्कमा पर्ने दुष्प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ, तपाईँको काम बन्छ भन्ने भनाइरहन्छ ज्योतिषशास्त्रको। यस अर्थमा हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम राम्रो बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, अरू सबैको कल्याण गर्न सक्नुहोस्, यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभयात्रा भन्छौँ। आज छठ पर्व, डाला पूजा, त्रिपुष्कर योग पनि परेको छ। यो चाहिँ राति 2:58 देखि 5:18 सम्म रहन्छ। त्रिपुष्कर योगमा चाहिँ विशेष गरेर कुनै पनि काम 3 पटकसम्म गर्न पाइयोस् भन्ने छ भने चाहिँ त्रिपुष्कर योगमा सुरु गर्दा राम्रो हुन्छ। तर एकै पटकमा सकियोस् भन्ने छ भने चाहिँ यस्तो त्रिपुष्कर योग पारेर गर्नु हुँदैन भन्ने भनाइरहेको छ। 27 गते मंगलबारको लागि अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो किसिमको फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ।
सिंह राशि,
सिंह राशिका लागि भने तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने, काममा बाधा उठाउने, धनमाल हराउने यस्ता किसिमका सम्भावना रहेको दिन्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछन्। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने हो कि भन्ने संकेत गर्दैछ, सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ प्रेम गर्ने अवसरका साथ प्रेम विवाहमा परिणत हुने योग छ। पेटमा गडबड भई रहने भएकोले खानपानमा अलिकै सावधानी अपनाउनुहोला।
दाम्पत्य जीवन सुखमय रहनेछ, नौलो आयाम थपिनेछ। बिग्रन आँटेको छ भने पनि प्रयासमा रहनुहोला। आजको प्रयास राम्रो रहनेछ दाम्पत्य जीवन सपार्ने कुरामा।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने व्यापार व्यवसायमा लाग्नेहरूका लागि विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ हामी विशेष जानकारी। 27 गतेका लागि विशेष काम गर्ने राम्रो समय बिहान 10:26 देखि 11:26सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेला, केही समय अभिजित मुहुर्त पनि पर्छ। यो ज्योतिषशास्त्रमा यो होरा बेला मुहुर्तहरू सबै शुभ कामका लागि राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 2:27 देखि दिउँसो 3:47सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाइदिनु होला। राहुकालमा गरिएका पूजा पाठ, धार्मिक सामाजिक कामहरूमा बाधा व्यवधान हुन सक्छ, मुद्दामा मेला लाग्न सक्छ, झैझमेला हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सावधान रहनुहोला। सँगसँगै 27 गतेका लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको यात्रामा दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ। सही निर्णयले तपाईँको काम बन्छ भन्ने भनाइरहेको छ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर यसलाई दोहद पनि भनिन्छ। यो प्रयोग गर्नु राम्रो हुन्छ। सँगसँगै 27 गतेका लागि साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेका छ। यो रह्यो जानकारी। अनि अन्य कुराहरू हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीले छठ पर्वका बारेमा केही दिन अगाडि नै रेडियोमा प्रसारण गरिसकेका छौँ। त्यो कुरालाई हामीले युट्युबमा पनि राखेका छौँ। युट्युबमा तपाईँले खोज्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बर हो। सुझाव, प्रतिक्रिया, कमेन्ट लेख्न सक्नुहुन्छ, साथीभाइलाई सुनाउन सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटो, मन्दिर जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ हामी। टेलिफोन गरेर समय मिलाएर भेट्न आउन सक्नुहुन्छ। मोबाइल नम्बर यही नै हो, 9841405073। यही नम्बरमा तपाईँले अलि टाढा हुनुहुन्छ भने टेलिफोनबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। होइन विदेशमा हुनुहुन्छ भने यही मोबाइल नम्बर 9841405073 मा भाइबरमा आफ्ना कुराहरू लेखेर पालोमा बस्न सक्नुहुन्छ। हामी पालै पालो तपाईँका कुराहरू सुन्नेछौँ, हेर्नेछौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।